प्रस्थान 12 अध्याय। आजबाट चाहिँ हामी बाइबलमा उल्लेखित चाडहरूको विषयमा हेर्नेछौँ। पुरानो नियममा उल्लेखित चाडहरूको विषयमा त्यहाँ फरक फरक चाडहरूको उल्लेख गरिएको छ। त्यसले कुन कुराहरूलाई जनाउँथ्यो भन्ने कुरा पनि हामी हेर्नेछौँ। आज हामी यहाँ प्रस्थान 12 अध्यायमा भएको निस्तारको चाड भन्ने कुराबाट हेर्नेछौँ। निस्तारको चाड 12 अध्यायको 1 पददेखि 14 पदहरू म पढिदिनेछु अनि तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ आफ्नो बाइबलमा। तब मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु ठहरिनेछ। यो चाहिँ तिमीहरूका निम्ति वर्षको पहिलो महिना हुनेछ। तिमीहरूले इजरायलीहरूको सम्पूर्ण समुदायलाई यसो भन, यस महिनाको 10औं दिनमा तिनीहरूले आफ्ना निम्ति एउटा पाठो लिउन्, अर्थात् हरेकले आफ्ना बाबुहरूको घराना अनुसार हरेक परिवारका निम्ति एउटा पाठो ल्याओस्। अनि यदि त्यो परिवार एउटा पाठाका निम्ति सानो भयो भने त्यसले आफ्नो घरको बगालको आफ्नो छिमेकीसँग मानिसहरूको संख्या अनुसार एउटा पाठो ल्याओस्। तिमीहरू हरेकले आफ्नो खुवाई अनुसार पाठाका निम्ति गन्ती निकाल्नु। तिमीहरूको पाठो निष्खोट पहिलो वर्षको नर होस्। तिमीहरूले त्यो भेडाहरूबाट वा बाख्राहरूबाट ल्याऊ। अनि तिमीहरूले त्यसलाई त्यही महिनाको 14औं दिनसम्म राखी छोड्नु। अनि बेलुकी पख इजरायलको समुदायको सम्पूर्ण सभाले त्यसलाई मार्नु। अनि तिनीहरूले त्यस रगतबाट लिउन् र जुन घरहरूमा तिनीहरूले त्यो पाठो खान्छन् तिनका ढोकाका दुईवटा खाँबाहरूमा र माथिल्लो तेर्सो कोठामा त्यो लगाउन्। अनि त्यही रातमा तिनीहरूले त्यो मासु आगोमा पोलेको र अखमिरी रोटीसित खाउन्। तिनीहरूले त्यसलाई तिता सागपातसित खाउन्, तर त्यसको टाउको, त्यसका खुट्टाहरू र त्यसका आन्द्रा भुँडीसित आगोमा पोलेर खाऊ। अनि त्यसको कुनै पनि भाग तिमीहरूले बिहानसम्म रहन नदिनु। अनि त्यसको जे कुरा बिहानसम्म रहन्छ त्यसलाई तिमीहरूले आगोमा जलाइदिनु। अनि तिमीहरूले त्यसलाई यसरी खानु, आफ्ना कम्मरहरूमा पटुका कसेर, आफ्ना पाउहरूमा आफ्ना जुत्ता लाएर र आफ्नो हातमा आफ्ना लौरो लिएर तिमीहरूले त्यसलाई हतार हतारसँग खानु। त्यो परमेश्वरको निस्तार हो, किनकि आज रात म मिश्र देशबाट भएर जानेछु र मिश्र देशका सबै जेठाहरूलाई हिर्काउनेछु, मानिस र पशु दुवैलाई। अनि मिश्रका सबै देवताहरूको विरोधमा म न्याय गर्नेछु। म परमप्रभु हुँ। अनि त्यो रगत चाहिँ तिमीहरू बसेका घरहरूमा तिमीहरूका निम्ति चिन्ह ठहरिनेछ। अनि जब म त्यो रगत देख्छु तब म तिमीहरूलाई छोडेर जानेछु र जब म मिश्र देशलाई हिर्काउँछु तब त्यो विपत्ति तिमीहरूलाई नष्ट गर्न तिमीहरूमाथि आइपर्ने छैन। अनि यो दिन चाहिँ तिमीहरूका निम्ति एउटा सम्झना गराउने दिन ठहरियोस्। अनि तिमीहरूका पुस्ता पुस्तासम्म तिमीहरूले यसलाई परमप्रभुका निम्ति एउटा चाडको रूपमा मान्नु। तिमीहरूले यसलाई सदा रहिरहने विधिको रूपमा चाड मान्नु। यहाँसम्म हामी राखौँ। निस्तार चाड, जसको उल्लेख हामी यहाँ पहिलो पटक पाउँछौँ। यहाँ ऐतिहासिक कुरा हामी जोडेको पाउँछौँ अनि अब यो चाडको रूपमा पछि गएर स्थापित भएको कुरा हामी पाउँछौँ। अनि यसको उद्देश्य के थियो, यसको अर्थ के थियो, यसले कुन कुरालाई जनाउन खोजेको थियो, त्यो कुरा पनि हामी हेर्दै जानेछौँ। हामी यहाँबाट पहिलो कुरा चाहिँ निस्तार चाड कहिले सुरु भएको थियो भन्ने कुरालाई हामी हेरौँ। निस्तार चाड कहिले सुरु भएको थियो, यसको लागि ऐतिहासिक घटना बुझ्न हामीलाई खाँचो पर्छ। 12:1 पदमा त हामीले पढिहाल्यौँ। तब मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो। मिश्र देशमा इजरायलीहरू दासत्वमा थिए अनि जब परमेश्वरले उनीहरूलाई दासत्वबाट छुटकारा दिन लाग्नु भएको थियो मोशाको नेतृत्वमा, अनि त्यो अन्तिम समय अथवा 400 वर्षको दासत्वको यो अन्तिम घडी चाहिँ यो सुरु भएको, अनि यो समयमा चाहिँ यहाँ सुरु भएको देख्छौँ। अनि यो भनेको चाहिँ कहिले थियो भने आजभन्दा करिब 3517 वर्ष पहिले भएको थियो भनेर हामी विचार गर्न सक्छौँ। आजभन्दा 3517 वर्ष अथवा 1491 बीसीमा चाहिँ इजरायलीहरू मिश्रको दासत्वबाट छुटकारा पाएर निस्केका थिए। त्यो समयमा नै निस्तार चाडको सुरु भएको थियो। करिब 1491 बीसी, येशू प्रभु आउनुहुनुभन्दा 1491 वर्ष पहिले चाहिँ यो सुरु भएको थियो। आजको समयसँग जोड्दाखेरि चाहिँ 3517 वर्ष पहिले यो सुरु भएको थियो। र यो चाड चाहिँ विशेष गरी यहाँ इजरायलीहरूलाई दिएको हामी पाउँछौँ। अनि इजरायलीहरूको इतिहाससँग जोडेको छ। निस्तार चाडको अर्थ चाहिँ पार भएर जानु भन्ने हुन्छ। निस्तार चाडको अर्थ चाहिँ पार भएर जानु भन्ने हुन्छ। अनि हामी यहाँ दोस्रो कुरा पनि हेरिहालौँ, कुन समयमा मनाउनु पर्थ्यो निस्तार चाड, कुन समयमा मनाउनु पर्थ्यो त्यो कुराको पनि यहाँ उल्लेख गरेको हामी पाउँछौँ। यहाँ 12 अध्यायको 2 पदमा यसको उल्लेख गरिएको छ। 2 पद, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु ठहरिनेछ। यो महिना तिमीहरूका निम्ति महिनाहरूको सुरु ठहरिनेछ भनेपछि इजरायलीहरू अब निस्कन लागेको थियो। अनि त्यो समयलाई चाहिँ इजरायलीहरूको पहिलो महिनाको रूपमा यहाँ परमेश्वरले राख्नु भएको छ। त्यसैले इजरायलीहरूको पहिलो महिना चाहिँ कुन महिना थियो? बाइबलमा हामी यहाँ देख्छौँ, पछि 13 अध्यायमा पढ्दाखेरि यो चाहिँ अबीब महिना थियो। इजरायलीहरूको पहिलो महिनाको नाम चाहिँ अबीब हो। अबीब महिनाको 14औं दिन साँझमा यो निस्तारको चाड मनाइनु पर्थ्यो। अबीब महिनाको 14औं दिन साँझ। त्यसरी अबीब महिनामा चाहिँ यो निस्तारको चाड मनाइनु पर्थ्यो। अनि 14औं दिन साँझमा, यो चाहिँ 12 पद के अरे 12 अध्यायमा नै हामी यहाँ देख्न सक्छौँ। यहाँ 3 पद पनि पढौँ, अघि पनि हामीले यहाँ हेऱ्यौँ। तिमीहरूले इजरायलीहरूको सम्पूर्ण समुदायलाई यसो भन, यस महिनाको 10औं दिनमा तिमीहरूले आफ्ना निम्ति एउटा पाठो लिउन्। यो 10औं दिनमा चाहिँ पाठो लिने, अनि त्यसपछि 14औं दिनमा चाहिँ यो पाठोलाई बलिदानको रूपमा चढाउने हो। यहाँ 6 पद। अनि तिमीहरूले त्यसलाई त्यही महिनाको, भनेको अबीब महिनाको कुरा गरिएको, अबीब महिनाको 14औं दिनसम्म राखी छोड्नु, अनि बेलुकी पख इजरायलको समुदायको सम्पूर्ण सभाले त्यसलाई मार्नु। 10औं दिनमा चाहिँ तयार पार्ने, 11, 12, 13, 14 दिन त्यहाँ बीचमा रहेको दिनहरूसम्म चाहिँ राख्ने, अनि त्यसपछि बलिदान चढाउने अथवा पाठोलाई मार्ने, अनि त्यसबाट खाने, निस्तारको पाठो लिने 14औं दिन साँझमा। अनि यो चाहिँ सधैँ नै सबै समयहरूमा नै यही समयमा मनाउनु पर्थ्यो, अथवा यही समयमा मनाउनका लागि परमेश्वरले तोकिदिनु भएको समय थियो। त्यसैले इजरायलीहरूको पहिलो महिना अथवा अबीब महिनाको 14औं दिन साँझमा निस्तारको चाड मनाइन्थ्यो। अनि यो अबीब महिनालाई चाहिँ पछि गएर निसान भनेर पनि चिन्न थालियो। निसान महिना, निसान भनेको पनि इजरायलीहरूको पहिलो महिनालाई नै जनाउने शब्द हो। र यो निसान महिना चाहिँ जब यहुदीहरू अथवा इजरायलीहरू कैदमा लगिए, हैन, बेबिलोन साम्राज्यद्वारा अन्तिम यहुदा साम्राज्यलाई चाहिँ लग्यो, अनि त्यो निर्वासन पछिको समयमा चाहिँ अबीब महिनालाई निसान महिना भनेर बोलाइएको हामी पाउँछौँ। जस्तो उदाहरणको लागि एउटा चाहिँ एस्तर 3 अध्यायको 7 पद, चाहिँ अबीब महिनालाई निसान महिनाको रूपमा चाहिँ देखाएको छ, इजरायलीहरूको पहिलो महिना। त्यसैले यो निसान भन्ने शब्द चाहिँ सायद त्यहाँ आरामिक अथवा यो उता रहँदाखेरिको त्यो शब्दबाट चाहिँ यसरी यहुदी पहिलो महिनाको रूपमा यहाँ लिएको हामी पाउँछौँ, निसान महिना भनेर। त्यसैले निसान महिनाको 14औं दिनको साँझमा अथवा अबीब महिनाको 14औं दिन साँझमा चाहिँ निस्तारको चाड मनाइने गरिन्थ्यो। अथवा सरल तरिकाले हामी यसरी बुझ्न पनि सक्छौँ, इजरायलीहरूको पहिलो महिनाको 14औं दिन साँझमा चाहिँ यो निस्तारको चाड मनाइने गरिन्थ्यो। अब हामी तेस्रो नम्बरमा हेरौँ, पृष्ठभूमि के थियो निस्तार चाडको पृष्ठभूमि, हामी त्यसलाई पनि यहाँ विचार गरौँ। निस्तार चाडको पृष्ठभूमि यहाँ के थियो त? पहिलो त हामी इजरायलीहरूको दासत्वलाई सम्झना गर्नुपर्ने हुन्छ। इजरायलीहरू करिब 400 वर्षसम्म मिश्र देशमा रहनु परेको थियो। विशेष गरी अन्तिम समयहरूमा चाहिँ एकदमै कडा दासत्वमा रहनु परेको थियो। मिश्रको राजा फारोले चाहिँ इजरायलीहरूलाई धेरै नराम्रो गरे, थिचोमिचो गर्यो, अन्याय गर्यो, त्यो गर्नै नमिल्ने प्रकारको अन्याय गरेको थियो, एकदम कठिन काममा लगाएको थियो अनि नहुने कुरा जस्तो त्यस्तो कुराहरू गरेको थियो। यदि नगरेको खण्डमा त्यहाँ धेरै पीडा दिने गरिन्थ्यो। त्यसैले कडा दासत्वको जीवन इजरायलीहरूले त्यहाँ बिताउनु परेको थियो। जीवन ज्यादै कठिन थियो। त्यो दासत्वबाट छुटकारा पाउने वास्तवमा कुनै आशा पनि थिएन इजरायलीहरूसँग, त्यो सामर्थ्य पनि थिएन। अनि त्यहाँबाट छुट्न सक्ने एउटै आशा भनेको चाहिँ स्वर्गको परमेश्वर मात्र हुनुहुन्थ्यो। परमेश्वरले मात्र त्यो दासत्वबाट छुटकारा गराउन सक्नुहुन्थ्यो। अनि त्यही समयमा आशा नभएको, आशाविहीन भएको अवस्थामा चाहिँ परमेश्वरले इजरायलीहरूको छुटकाराको निम्ति मोशालाई चुन्नुभयो। मोशालाई विशेष तरिकाले प्रयोग गर्नुभयो अनि मोशालाई सिकाउनु पनि भयो यसको लागि, या अगुवा अथवा यो छुटाउने व्यक्ति, नेतृत्व गर्ने व्यक्तिको रूपमा चाहिँ यसरी विशेष सिकाउनु भयो। 40 वर्षसम्म नम्र हुनु परेको थियो, भेडा गोठालो हुनु परेको थियो, होइन? त्योभन्दा पहिले दरबारमा हुर्किएका थिए, तर 40 वर्षसम्म परमेश्वरले चाहिँ यो कठिन परिस्थितिहरू भएर गएर चाहिँ सिकाउनु भयो नम्र हुनलाई। अनि फेरि परमेश्वरले चाहिँ अब मोशालाई मिश्रमा, यो उजाड स्थानको ठाउँबाट मिश्रमा, आफ्नो ससुरालीबाट मिश्रमा बोलाउनु भयो। अनि मोशाद्वारा चाहिँ अब इजरायलको छुटकाराको काम परमेश्वरले गर्न थाल्नुभयो। फारो राजाले इजरायलीहरूलाई पठाएन, इजरायलीहरूलाई छुटकारा दिन चाहेन। त्यसैले परमेश्वरले मोशा र हारूनद्वारा 10वटा त्यहाँ भयानक विपत्तिहरू पठाउनु भएको थियो, 10 विपत्तिहरू। अनि जुन विपत्तिहरूको विषयमा हामीले सुन्दै आइरहेका पनि छौँ, पानी रगतमा परिणत हुने यो निकै भयानक विपत्ति थियो। अनि परमेश्वरले वास्तवमा यी 10वटा जुन विपत्तिहरू पठाउनु भयो त्यति बेला मिश्रको ईश्वरहरूलाई हिर्काइरहनु भएको थियो, न्याय गरिराख्नु भएको थियो। मिश्रले भरोसा गर्ने कुराहरूलाई चाहिँ हिर्काइराख्नु भएको थियो। नदीमाथि हिर्काउनु भयो, पानीमाथि, होइन? पानी रगतमा परिणत भएपछि खान सक्ने अवस्था थिएन त्यहाँ। अर्को विपत्ति चाहिँ के ल्याउनु भएको थियो, हामीले अगाडिको यो प्रस्थानको अगाडिको अध्यायहरूमा देख्न पाउँछौँ। अर्को विपत्ति चाहिँ भेगुत्ताहरूको विपत्ति थियो। यो पनि मिश्रहरूको ईश्वर थियो। भेगुत्तै भेगुत्ताले देशभरि परमेश्वरले भरिदिनु भयो। अनि यो विपत्ति गयो। केही नम्र होला जस्तो त देखिएको थिएन अझ पनि त्यहाँ मिश्रको राजा यो विपत्ति आउँदा पनि। अनि त्यसपछि जुम्राहरूको विपत्ति पठाउनु भयो भयानक तरिकाले सबैमाथि। त्यसले पनि पीडा दियो मिश्र देशमा, तर पनि फारोले पठाएन। त्यसपछि डाँसहरूको विपत्ति, त्यसपछि कष्टदायक महामारीको विपत्ति, त्यसपछि पिलाहरू उब्जाउने भतभती पोल्ने खटिराको विपत्ति पठाउनु भयो, त्यसपछि सलहको विपत्ति पठाउनु भयो, त्यसपछि घनघोर अन्धकारको विपत्ति र अन्तमा चाहिँ ज्यादै डरलाग्दो विपत्ति पठाउनु भयो। त्यो चाहिँ सबै जेठाहरू मृत्यु हुने विपत्ति पठाउनु भयो। सबै जेठाहरू दरबारदेखि लिएर भुइँ मान्छेसम्मको अथवा सबभन्दा तल्लो स्तरमा भएको मानिसहरूको, मिश्रीहरूको सबै जेठोहरूलाई प्रहार गर्नुभयो परमेश्वरले। अनि मानिसहरूको मात्र होइन, तर सबै मिश्री पशुहरूको जेठोहरूलाई पनि परमेश्वरले प्रहार गर्नुभएको थियो। यो चाहिँ दशौं विपत्ति थियो। अनि यो दशौं विपत्ति चाहिँ वास्तवमा हामीले एक हिसाबले हेर्ने हो भने इजरायलीहरूमाथि पनि आउन सक्थ्यो, तर इजरायलीहरूको लागि चाहिँ परमेश्वरले विशेष छुटकाराको प्रबन्ध गर्नुभयो। कसरी गर्नुभयो? इजरायलीहरूको जेठाहरूको लागि चाहिँ परमेश्वरले पशु बलिदान गर्न लगाउनु भयो है। निस्तारको पाठोको बलिदान, अनि त्यो बलिदानको रगत इजरायलीहरूको घरको ढोकाहरूमा दुईवटा खाँबाहरू र माथिल्लो तेर्सो काठमा चाहिँ त्यो बलिदान गरिसकेपछि रगत पोत्न लगाउनु भयो, अथवा ती खाँबाहरूमा चाहिँ रगत हाल्नलाई परमेश्वरले बताउनु भयो। अनि जब परमेश्वर न्याय गर्न जानुहुन्थ्यो त्यहाँ मिश्र देशमा जहाँ जहाँ परमेश्वरले त्यो रगत देख्नुहुन्थ्यो अनि ती रगत भएको घरको मानिस पशुहरूलाई उहाँले छोडिदिनु हुने थियो। अनि यही अवसरमा यो निस्तारको चाडको सुरु भएको हो। अनि हामी अब यी कुराहरूलाई चाहिँ एक एक गर्दै यहाँ हेर्दै जानेछौँ। पृष्ठभूमि चाहिँ यही हो। मिश्रको सबै जेठोहरूमाथि न्याय आइपर्दाखेरि अथवा यो न्याय आउन लागेको समयमा चाहिँ निस्तारको चाडको स्थापना भएको हो। अन्तिम अनि यो भयानक न्याय, जेठोहरूको न्याय परमेश्वरले ल्याउनु भएपछि चाहिँ इजरायलीहरूले शरीरमा पनि छुटकारा पाए अनि परमेश्वरबाट आउने जुन न्याय थियो जेठाहरूमाथि त्योबाट पनि पूर्ण रूपले छुटकारा पाए। कठोर दासत्वबाट छुटकारा पाएको हामी देख्छौँ अनि जेठोहरू मर्ने त्यो न्यायबाट पनि पूर्ण रूपले छुटकारा पाएको हामी देख्छौँ। यो दुईवटै कुराबाट चाहिँ छुटकारा पाएको चाहिँ हामी यहाँनिर देख्छौँ। त्यसैले अर्को कुरा चाहिँ यहाँ विपत्तिहरूबाट हामी के देख्छौँ भने मिश्रको राजा फारोको घमण्डले गर्दाखेरि चाहिँ यो एकपछि अर्को एकपछि अर्को विपत्ति थपिँदै गएको थियो। अनि अन्तिममा चाहिँ भयानक ठुलो त्यो विपत्ति आइपर्यो होइन, सबै जेठोहरूको मृत्यु। यो चाहिँ एकदम डरलाग्दो थियो। त्योभन्दा अगाडिको पनि डरलाग्दो थियो, तर यो चाहिँ अन्तिम अनि ज्यादै डरलाग्दो विपत्ति थियो। सबै मिश्रीहरू डराए जेठोहरू मरेपछि। हामी यो आउने खण्डहरूमा चाहिँ हेर्नेछौँ। यो चाहिँ अहिले यहाँ चेतावनीको कुराहरू हामी पाउँछौँ। सबै डराए, अब हामी पनि सबै मर्ने रहेछौँ भनेर इजरायलीहरूलाई जान दिए। अनि यहाँबाट हामीले सिक्ने कुरा चाहिँ घमण्ड अथवा कठोर हृदयले चाहिँ झन्झन ठुलो त्यहाँ न्याय अथवा विपत्ति हाम्रो जीवनमा पनि आइपर्न सक्छ भन्ने कुरा सिक्न सक्छौँ। जब परमेश्वरले हाम्रो कमजोरीहरूमा ताडना दिनुहुन्छ, अब विश्वास गरिसकेपछि अनन्त न्याय दण्ड त हामीले अवश्य नै पाउँदैनौँ, तर गल्ती गर्दा अनि विभिन्न कुराहरू गर्दा परमेश्वरले ताडना दिन सक्नुहुन्छ। अनि त्यो ताडना चाहिँ हामीले सुरुमै जब सानो ताडना पाउँछौँ त्यति बेला हामी नम्र हुन खाँचो छ, त्यति बेला स्वीकार गर्न खाँचो छ, अनि परमेश्वरले हामीलाई अनुग्रह दिनुहुन्छ। तर परमेश्वरबाट आएको त्यो ताडनाहरूप्रति चाहिँ राम्रो प्रतिक्रिया नदिकन झन् कठोर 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 बन्दै गयौँ भने चाहिँ परमेश्वरले भयानक ताडना हाम्रो जीवनमा ल्याउन पनि सक्नुहुन्छ है। त्यो पनि हामी यहाँनिर देख्न सक्छौँ। त्यसैले कठोर अनि घमण्ड को जीवनले चाहिँ हाम्रो जीवनमा कहिले पनि असल परिणामहरू ल्याउन सक्दैन भन्ने कुरा पनि सिक्न सक्छौँ। फारोले एकदमै कठोर बनायो हृदय, एकदमै घमण्डी भयो, उनको जीवनमा कहिले पनि असल परिणामहरू ल्याएन। पहिलो विपत्ति सिद्धियो, दोस्रो विपत्ति आयो, त्यो पनि सिद्धियो, घमण्ड पनि रह्यो, अन्तिममा ज्यादै नराम्रो परिणाम भोग्यो। दशौं विपत्ति आयो, अब दशौं विपत्ति भएपछि इजरायलीहरूको छुटकारा भयो, त्यसपछि पनि कठोर नै भयो। अन्तिममा के भयो? लाल समुद्रमा उनका सबै सेनाहरू डुबेर मर्नु पर्यो। खराब परिणामहरू। हितोपदेशको पुस्तक 16 अध्यायको 18ले ठिक यो कुराको विषयमा अथवा यो कुरालाई देखाएको हामी पाउँछौँ घमण्डले ल्याउने परिणामको विषयमा। विनाशको अघि घमण्ड आउँछ, पतनको अघि हट्टी मन आउँछ भनेको छ। त्यसैले विनाश आउनुभन्दा अगाडि चाहिँ घमण्डी हृदय आउने रहेछ, नम्र नहुने हृदय। पतन आउनुभन्दा अगाडि चाहिँ हट्टी मन, कठोर के अरे यो कठोर मन, हट्टी हुने एकदम त्यस्तो खालको मन आउने रहेछ। त्यसैले हट्टी मन अनि घमण्डी मनबाट चाहिँ ज्यादै होसियार हुनुपर्छ। दोस्रो इतिहासको पुस्तक त्यहाँ पढ्दै गर्दाखेरि चाहिँ कति असल राजाहरू, परमेश्वरको दृष्टिमा राम्रो काम गर्ने व्यक्तिहरू समेत अन्तमा पुगेर चाहिँ यो घमण्डले गर्दाखेरि पतन भएको कुरा उल्लेख गरेको हामी पाउँछौँ। उदाहरणको लागि एउटा चाहिँ उज्जिया राजा। उज्जिया राजा राम्रै राजा हो, असल राजा नै हो, अनि परमेश्वरलाई प्रेम गर्ने राजा नै हो, तर उसलाई पनि घमण्डले गर्दाखेरि त्यहाँ पतन गरायो अथवा उनको जीवनमा चाहिँ नराम्रो परिणाम आयो। घमण्ड गर्यो, सफल हुँदै गयो, परमेश्वरले सफलता पनि दिनुभयो। अनि अन्तिममा जुन काम चाहिँ उज्जिया राजाले गर्नु हुँदैन थियो, परमेश्वरले त्यहाँ राजाहरूलाई त्यो काम सुम्पिनु भएको थिएन। त्यो भनेको चाहिँ के थियो भने धूप चढाउने होइन मन्दिरमा, पुजारीहरूले गर्नु पर्थ्यो, त्यो चाहिँ हारुन वंशीले गर्नु पर्थ्यो, होइन म गर्छु भनेर गएपछि के भयो, कोरले प्रहार गरियो अनि अन्तिमसम्म नै यसरी कोर रोगले ग्रस्त भएर अन्तिममा चाहिँ मर्नु पर्यो होइन। त्यसैले घमण्ड ज्यादै खतरा छ अनि घमण्ड र कठोर मनले चाहिँ हाम्रो जीवनमा ज्यादै नराम्रो परिणामहरू ल्याउन सक्छ है, हाम्रै पनि। अनि हामीले यहाँबाट पनि सिक्न सक्छौँ। अब हामी यहाँ जाउँ, चौथो चाहिँ निस्तारको चाड र अर्थलाई हामी यहाँ हेरौँ। निस्तारको चाड र अर्थ। पहिलो चाहिँ हामीले यहाँ हेरेका थियौँ निस्तार चाड कहिले सुरु भएको थियो, दोस्रोमा कुन समयमा मनाइनु पर्थ्यो, तेस्रोमा पृष्ठभूमि के थियो त्यो पनि हामीले हेऱ्यौँ। अब चौथोमा चाहिँ निस्तार चाड र अर्थलाई हामी हेरौँ। निस्तारको चाड र अर्थ। पहिलो कुरा यहाँ हामी हेरौँ, निस्तारको पाठो निष्खोट हुनुपर्थ्यो। निस्तार चाडमा निस्तारको पाठो निष्खोट हुनुपर्थ्यो। यहाँ 5 पदमा उल्लेख गरिएको छ। अनि यहाँ निस्तारको चाड मनाइँदाखेरि चाहिँ अब सबै घरको मानिसहरूले यो मनाउनु पर्ने थियो। प्रत्येक घरको मानिसले पाठो त्यहाँ बलि अथवा के अरे पाठो मार्नु पर्ने थियो। अनि यदि सानो परिवार भएको खण्डमा चाहिँ त्यहाँ छिमेकीसँग मिलेर उनीहरूको खुवाई अनुसार त्यहाँ पाठो मार्न पनि सकिन्थ्यो। त्यो कुरा पनि 4 पदमा उल्लेख गरेको छ। तर यहाँ निस्तारको पाठोको विषयमा हामी पहिला यहाँ हेर्दै जाउँ। 5 पदमा तिमीहरूको पाठो निष्खोट पहिलो वर्षको नर होस् भनेर यहाँ बताएको छ। निष्खोट, निस्तारको पाठो चाहिँ निष्खोट हुनुपर्थ्यो। अनि यो निष्खोट पाठोले चाहिँ येशू प्रभुको सुन्दर तस्बिर दिन्थ्यो। निस्तारको पाठो येशू ख्रीष्ट नै हुनुहुन्छ। हिब्रूको पुस्तकबाट हामी देख्छौँ मानिसहरूको पापहरूको क्षमा पशुको रगतहरूद्वारा हुन सक्दैन वास्तवमा। अनि पुरानो नियममा पशु बलिदानहरू गरिन्थ्यो, त्यो चाहिँ केवल तस्बिर मात्र थियो, येशू प्रभुको तस्बिर थियो। पुरानो समयदेखि चाहिँ यो कुरा सिकाइँदै आएको थियो। अनि निस्तारको चाडले, निस्तारको पाठोले पनि येशू प्रभुको बलिदानको तस्बिर दिन्थ्यो। निस्तारको पाठो निष्खोट हुनुपर्थ्यो। अनि पहिलो कोरिन्थी 5:7 पदमा त्यहाँ येशू प्रभुलाई निस्तारको पाठोसँग सुन्दर तरिकाले तुलना गरेका हामी पाउँछौँ। पहिलो कोरिन्थी 5:7, यसकारण पुरानो खमिर निकालेर शुद्ध पार कि तिमीहरू नयाँ ढिका हुन सक, जस्तै अखमिरी तिमीहरू छौ पनि, किनकि ख्रीष्ट पनि जो हाम्रो निस्तारको पाठो हुनुहुन्छ, हाम्रा निम्ति बलिदान हुनुभएको छ। येशू प्रभु चाहिँ निस्तारको पाठो हुनुहुन्थ्यो अनि उहाँ चाहिँ निष्खोट हुनुहुन्थ्यो। निस्तारको पाठो चाहिँ निष्खोट हुनुपर्थ्यो। यसरी नै येशू प्रभु निष्खोट हुनुभयो, निष्खोट हुनुहुन्थ्यो।
जब आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा उहाँ आउनुभयो, उहाँ निष्खोट निष्कलङ्क व्यक्तिको रूपमा आउनुभयो। परमेश्वर हुनुहुन्थ्यो, मानिस बन्नुभयो। उहाँ परमेश्वरको थुमाको रूपमा आउनुभयो। बप्तिस्मा दिने यूहन्नाले चाहिँ ठिक यसरी नै येशू प्रभुलाई देखाएका थिए अथवा परिचय गराएका थिए आफ्ना चेलाहरूलाई, हेर परमेश्वरका थुमा अथवा हेर परमेश्वरको थुमालाई जसले संसारको पाप उठाई लैजानुहुन्छ। बप्तिस्मा दिने यूहन्नाले चाहिँ येशू प्रभुलाई परमेश्वरको थुमाको रूपमा चिनाए। उहाँ परमेश्वरबाट आउनु भएको थियो। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। अनन्त सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो। आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा पापी मानिसहरूको निस्तारको पाठोको रूपमा आउनुभयो। निष्खोट पाठोको रूपमा उहाँ आउनुभयो। एकजना कन्या मरियमको कोखमा अलौकिक जन्मद्वारा उहाँ आउनुभएको थियो। उहाँको जीवनमा कुनै पनि पाप थिएन। सिद्ध जीवन उहाँले बिताउनुभयो। मानव शरीरमा करिब 33 वर्ष रहनुहुँदा उहाँले कहिल्यै पनि पाप गर्नु भएन। कुनै पनि मानिसले उहाँको जीवनमा पाप भेट्टाएन। पापको दोष लगाउन खोजे, कुनै न कुनै प्रकारले त्यहाँ दोष भेटाउन सकिन्छ कि, दण्ड दिन सकिन्छ कि भनेर मानिसहरूले खोजे, उहाँको विरोधीहरूले खोजे, तर कसैले पनि भेटाएन। उहाँको चेलाहरूले पनि भेटाएन। 3.5 वर्षसम्म करिब भनौँ चेलाहरूसँगै येशू प्रभुसँग हिँडेका थिए। उनीहरूले कहिले पनि पाप भेटाएन। उहाँको चेलाहरूमध्ये एकजनाले पहिलो पत्रुस 2:22 यसरी गवाही दिएका छन्, उहाँले कुनै पाप गर्नु भएन, न त कुनै छलकपट नै उहाँको मुखमा पाइयो। येशू प्रभुले कुनै पनि पाप गर्नु भएन, उहाँ निष्खोट हुनुहुन्थ्यो। उहाँको मुखमा कुनै पनि छल कपट पाइएन। तर उहाँ बाहेक संसारमा भएको मानिसहरूमा त प्रशस्त गरी छल कपट पाइन्छ। खोज्दै जाने हो भने कति पाइन्छ कति पाइन्छ होइन, प्रशस्तै। तर येशू प्रभुको जीवनमा कहिले पनि पाइएन, कुनै पनि उहाँले पाप गर्नु भएन। उही येशू प्रभुको चेला पत्रुसले पहिलो पत्रुस 1:19 त्यहाँ बताएका छन्, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौँ हामी विश्वासीहरूले। अनि यहाँ चाहिँ उनले येशू प्रभुलाई निर्दोष र निष्कलङ्क थुमाको रूपमा यहाँ परिचय गराएको अथवा जनाएको हामी पाउँछौँ। उहाँ निर्दोष हुनुहुन्थ्यो, निष्कलङ्क हुनुहुन्थ्यो, उहाँ निस्तारको पाठो हुनुहुन्थ्यो, उहाँ सिद्ध मानिस, साथमा त्यही समयमा उहाँ सिद्ध परमेश्वर हुनुहुन्थ्यो। उहाँ परमेश्वरबाट आउनुभएको व्यक्ति हुनुहुन्थ्यो, निष्खोट थुमा। अनि उहाँको रगतले मात्र मानिसहरूलाई पापहरूको क्षमा दिन सक्थ्यो, मानिसहरूलाई छुटकारा दिन सक्थ्यो। हामी त्यो कुरा यहाँनिर देख्छौँ है। अर्को कुरा यहाँ हामी हेरौँ, निस्तारको पाठो जेठाहरूको सट्टामा मारिने थियो। निस्तारको पाठो जेठाहरूको सट्टामा मारिने थियो। पद यहाँ 6 हामी हेरौँ। अनि तिमीहरूले त्यसलाई त्यही महिनाको 14औं दिनसम्म राखी छोड्नु अनि बेलुकी पख इजरायलको समुदायको सम्पूर्ण सभाले त्यसलाई मार्नु। त्यसपछि 12 र 13 पद पनि पढौँ। किनकि आज रात म मिश्र देशबाट भएर जानेछु र मिश्र देशका सबै जेठाहरूलाई हिर्काउनेछु। मिश्र देशका सबै केहरूलाई? जेठाहरूलाई, मानिसदेखि लिएर पशुहरूसम्मको सबै जेठाहरूलाई, मानिस र पशु दुवैलाई, अनि मिश्रका सबै देवताहरूको विरोधमा म न्याय गर्नेछु, म परम प्रभु हुँ। 13 पनि, अनि त्यो रगत चाहिँ तिमीहरू बसेका घरहरूमा तिमीहरूका निम्ति चिन्ह ठहरिनेछ। अनि जब म त्यो रगत देख्छु तब म तिमीहरूलाई छोडेर जानेछु, पार भएर जानेछु, केही हानि गर्ने छैन तिमीहरूको घरमा चाहिँ हैन, तिमीहरूको निम्ति त्यो रगत देखेपछि। किनकि जेठाहरूको सट्टामा त्यहाँ पशु बलिदान भइसकेको हुन्थ्यो, त्यो रगत देखेर चाहिँ प्रभुले पार गर्नुहुन्थ्यो, छोडेर जानुहुन्थ्यो। र जब म मिश्र देशलाई हिर्काउँछु तब त्यो विपत्ति तिमीहरूलाई नष्ट गर्न तिमीहरूमाथि आइपर्ने छैन। भनेपछि यदि इजरायलीहरूले पनि परमेश्वरले भन्नुभएको कुरा नमानेको भए, विश्वासद्वारा त्यो पाठो नमारेको भए चाहिँ उनीहरूमाथि पनि यो विपत्ति आउन सक्थ्यो। इजरायलीहरू, मिश्रीहरू दुवैतर्फ आउन सक्थ्यो, अथवा हामी यहाँबाट सबै मानव जातिमा आउन सक्छ भन्ने कुरा हामी हेर्न सक्छौँ। तर इजरायलीहरूले गरे अनि आउने खण्डहरूमा यो पुरा भएको कुरा पनि उल्लेख गरिएको हामी यहाँ पाउँछौँ। हामीले हेरेको मुख्य कुरा चाहिँ निस्तारको पाठो जेठाहरूको सट्टामा मारिने थियो, अथवा अझ यसलाई फराकिलो तरिकाले भन्न सक्छौँ, निस्तारको पाठो चाहिँ मानिसहरूको सट्टामा, पापी मानिसहरूको सट्टामा चाहिँ मारिने थियो, दण्ड पाउन लागेको मानिसहरूको सट्टामा, प्रायश्चितको निम्ति सट्टापट्टा मर्नुपर्ने चाहिँ पाप गर्ने व्यक्ति हो, दण्ड पाउनुपर्ने पाप गर्ने व्यक्ति हो, तर त्यो दण्डको ठाउँ चाहिँ बलिदानले लियो, रगतले लियो। अनि यसले चाहिँ येशू प्रभुको सुन्दर तस्बिर दिएको थियो। फेरि पनि ख्रीष्ट येशू पापीहरूको निम्ति मर्नुभएको तस्बिर थियो यो, सबै यहुदीहरूको लागि, अनि यहुदी मात्र होइन, यहुदीभन्दा बाहेकको सबै जातिहरूको निम्ति येशू प्रभु मर्नु भएको हो। अनि यहुदीहरूले पनि मुक्तिको लागि येशू प्रभुमाथि नै विश्वास गर्नुपर्छ, रगतमाथि नै विश्वास गर्नुपर्छ। परमेश्वरले विशेष जातिको रूपमा नियुक्त गर्नुभएको हो अनि त्यसको आफ्नो स्थान छ, तर मुक्तिको लागि बलिदानमाथि नै भरोसा गर्नुपर्छ, येशू ख्रीष्टमाथि नै विश्वास गर्नुपर्छ। पहिलो कोरिन्थी 15:3 र 4 पदले बताउँदछ कि ख्रीष्ट चाहिँ हाम्रा पापहरूका निम्ति मर्नु भएको, उहाँ सारा संसारको पापहरूका निम्ति मर्नु भएको। गलाती 3:13 बताउँदछ येशू ख्रीष्ट चाहिँ हाम्रो पापको निम्ति, मानिसहरूको पापको निम्ति श्रापित बन्नु भएको हो। दोस्रो कोरिन्थी 5:21 बताउँदछ येशू ख्रीष्ट हाम्रा निम्ति पाप तुल्याइनु भएको हो। परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो। उहाँ चाहिँ हाम्रो पापहरूको सट्टामा मर्नुभयो। जसरी निस्तारको पाठो जेठाहरूको सट्टामा मारियो अथवा मर्नु पर्यो, त्यसरी नै येशू प्रभु चाहिँ हाम्रो पापहरूको सट्टामा मर्नु भएको थियो। आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनु भएर कुनै उहाँले पाप गर्नुभएको थिएन, उहाँ निष्खोट हुनुहुन्थ्यो, निष्कलङ्क हुनुहुन्थ्यो। अनि त्यो निष्खोट र निष्कलङ्क बलिदान चाहिँ हाम्रो सट्टामा थियो। हामीले पाउनुपर्ने क्रोध हो, हामीले पाउनुपर्ने दण्ड हो, हामी परमेश्वरको न्यायमा पर्नुपर्ने हो, तर त्यो सम्पूर्ण न्याय चाहिँ येशू प्रभुले लिनुभयो कलवरीको क्रुसमा, अनि हाम्रो सट्टामा उहाँले रगत बगाउनु भयो। र अर्को कुरा यहाँ हामी देख्छौँ कि निस्तारको पाठो चाहिँ पहिलो वर्षको नर हुनुपर्थ्यो है। पहिलो वर्ष भनेपछि पहिलो वर्षभित्रको एकदम राम्रो ठिक्कको लहलाउँदो एउटा पाठोको कुरा, जवान पाठोको कुरा गरिएको यो पहिलो वर्षको पाठो होइन। यहाँनिर हामी त्यो कुरा देख्छौँ 5 पदमा, तिमीहरूको पाठो निष्कोट पहिलो वर्षको नर होस् भनिएको छ। अनि जब येशू प्रभु यस संसारमा आउनुभयो, ठिक उहाँ पनि जवान अवस्थामा हैन, एकदम लहलाउँदो अवस्थामा चाहिँ हाम्रो पापहरूको निम्ति बलिदान हुनुभएको थियो। उहाँ करिब 33 वर्षको उमेरमा चाहिँ क्रुसमा टाँगिनु भएको थियो। हाम्रो लागि उहाँले रगत बगाउनु भएको थियो। येशू प्रभुको सुन्दर तस्बिर हो यो। र अर्को निस्तारको पाठो हामी यहाँ 8 र 9 पदमा देख्छौँ, आगोमा पोलिनु पर्थ्यो अथवा आगोमा सेकाएर चाहिँ खानु पर्थ्यो। 8 र 9 पद हामी यहाँ हेरौँ। अनि त्यही रातमा तिनीहरूले त्यो मासु आगोमा पोलेको र अखमिरी रोटीसित खाउन्, तिनीहरूले त्यसलाई तिता सागपातसित खाउन्। विशेष गरी यहाँ पाठो आगोमा पोलेको कुरालाई हामी हेर्न सक्छौँ। आगोमा पोलिनु पर्यो। अनि 9 पदमा पनि पुरै आगोमा पोलेर खाइने कुरा बताएको छ। यसले चाहिँ येशू ख्रीष्टले पापीहरूको निम्ति अथवा पापीहरूमाथि आइपर्ने परमेश्वरको भयानक क्रोध आफूमाथि लिनुभएको कुरालाई देखाउँदथ्यो। पापीहरूले पाउनु पर्ने हो यो आगोको दण्ड, यो ताप, नरक कहिले पनि ननिप्ने आगोमा जानुपर्ने चाहिँ पापीहरू तपाईँ र म हो, हैन? हामी त्यही कुरा हामी पाउँछौँ बाइबलमा, पापको ज्याला मृत्यु हो। अनि जब यो शरीरको मृत्यु हुन्छ त्यसपछि पापहरूको क्षमा पाएको छैन भने कहिले पनि ननिप्ने त्यो आगोभित्र आत्मा पुग्नेछ। हरेक पापीहरूको, तपाईँको यदि पापहरूको क्षमा नपाइकन मर्नुभयो भने कहिले पनि ननिप्ने त्यो आगोभित्र पुग्नुहुन्छ। कहिले? अहिले नै, तपाईँको शरीर मृत्यु हुँदा नै। आज तपाईँ शरीरमा मर्नुभयो भने आजै तपाईँ त्यो परमेश्वरको भयानक क्रोधमा पर्नुहुनेछ। तर त्यो क्रोध, भयानक परमेश्वरको दण्ड येशू प्रभुले लिइसक्नुभयो आजभन्दा 2000 वर्ष अगाडि कलवरीको क्रुसमा। अनि यो पाठो यसरी आगोद्वारा जलाइने कुराले चाहिँ उहाँले कलवरीको क्रुसमा परमेश्वरको भयानक क्रोध बोक्नु भएको कुराको सुन्दर तस्बिर दिन्थ्यो। त्यसपछि हामी यहाँनिर देख्छौँ 46 पदमा चाहिँ 12 को 46 पदमा त्यहाँ बताएको छ, निस्तारको पाठो त्यहाँ जलाइँदा खाइँदाखेरि चाहिँ कुनै पनि हड्डीहरू भाँच्नु हुँदैन थियो, सिँगै पोलिनु पर्थ्यो अनि खाइनु पर्थ्यो। यसले चाहिँ येशू प्रभुको कुनै पनि शरीर बलिदान हुँदाखेरि नभाँचिने कुराको तस्बिर दिन्थ्यो। जब येशू प्रभु क्रुसमा बलिदान हुनुभयो, उहाँको कुनै पनि हड्डीहरू भाँचिएन। त्यहाँ दुईवटा चोरहरूको चाहिँ भाँचियो त्यही समयमा, होइन, तर येशू प्रभुको भाँचिएन। यूहन्ना 19:36 पदमा त्यो कुरा बताएको छ। त्यसैले येशू ख्रीष्टमा चाहिँ त्यहाँ पापहरूको क्षमा अनि परमेश्वरको क्रोधबाट छुटकारा पाउने कुरा छ भन्ने कुरा यहाँबाट हामी देख्छौँ। परमेश्वरको भयानक न्यायबाट तपाईँ कसरी उम्कन सक्नुहुन्छ? येशू ख्रीष्टको बलिदानद्वारा हो, येशू ख्रीष्टमाथिको विश्वासद्वारा हो। येशू प्रभुलाई तपाईँले स्वीकार गर्नुपर्छ। यदि यी मानिसहरू जेठाहरू बाँच्ने हो भने, सुरक्षित हुने हो भने त्यो बलिदानलाई लिनु पर्थ्यो। मिश्रीहरूले लिएन, त्यो बताइएको थिएन, हुन त होइन, उनीहरूले लिएन, सबैजना न्यायमा परे। जतिले लिए उनीहरू सबैले छुटकारा पाए। त्यसरी नै यहाँ हाम्रो बीचमा पनि प्रभुलाई नपाएकाहरूले चाहिँ न्यायबाट, परमेश्वरको दण्डबाट बाँच्नका लागि व्यक्तिगत रूपमा नै येशू प्रभुलाई लिनुपर्छ, मुक्तिदाताको रूपमा। येशू ख्रीष्ट बिना तपाईँले कहिले पनि पापहरूको क्षमा पाउन सक्नुहुन्न, परमेश्वरको क्रोधबाट बाँच्न सक्नुहुन्न। त्यसैले ख्रीष्टमा आउन आवश्यक छ। र अर्को कुरा यहाँ हामी देख्छौँ तेस्रोमा, अन्तिम, अनि यहाँ तेस्रो, पाठो मारिएको हरेक घरको ढोकामा हिसपको झुप्पाले रगत पोत्नु पर्थ्यो र हरेकले नै थुमाको मासु खानमा सहभागी हुनु पर्थ्यो। 4 पद हामीले यो हेऱ्यौँ अघि नै, 7 र 8 पनि पढ्यौँ। अनि 22 पदमा चाहिँ त्यहाँ हिसप भन्ने एउटा बिरुवा रहेछ, अनि त्यसले चाहिँ यसरी पोत्ने काम अथवा छेप्ने काम चाहिँ गरिन्थ्यो रहेछ हरेक घरमा नै। अनि यसले चाहिँ तपाईँ परमेश्वरको क्रोधबाट छुटकारा पाउनको निम्ति येशू ख्रीष्टको रगतमाथि विश्वास गर्ने कुरालाई देखाएको। विश्वासद्वारा तपाईँको हृदय पोतिनु पर्यो। जहाँ जहाँ परमेश्वरले त्यो रगत पोतेको देख्नुहुन्थ्यो अथवा रगत लागेको देख्नुहुन्थ्यो, त्यसलाई छोडेर जाने कुरा बताउनु भयो अनि छोडेर जानुभयो, छुटकारा पायो। अनि तपाईँको हृदयमा पनि यदि ख्रीष्टमाथिको विश्वास छैन, ख्रीष्टको बलिदानमाथिको विश्वास छैन भने तपाईँ पनि परमेश्वरको क्रोधबाट छुटकारा पाउन सक्नुहुन्न। तपाईँमाथि पनि परमेश्वरको क्रोध पर्छ। तर तपाईँले येशू प्रभुको रगतलाई विश्वास गर्नुभएको छ हृदयमा, हैन, त्यो बलिदानको रगत तपाईँले लिनुभएको छ विश्वासद्वारा भने तपाईँले पनि छुटकारा पाउनुहुन्छ, हैन। त्यसैले निस्तारको चाडले चाहिँ येशू प्रभुको सुन्दर तस्बिर दिन्थ्यो भन्ने कुरा हामीले हेऱ्यौँ। उहाँको उदेकको अनुग्रह यहाँनिर हामी देख्छौँ। अनि आउने समयहरूमा चाहिँ यो सँगै जोडिएको अरू चाडहरू छन्, त्यो पनि हामी हेर्दै जानेछौँ। हस्त धन्यवाद छ।